nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले पछिल्लो घटनाक्रमलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। 3 जिल्लामा 5 महिनाभित्रै सडक शीर्षकमा कान्तिपुर लेख्छ, 5 महिनाभित्रमा मनाङ, सोलुखुम्बु र बाजुराका सदरमुकाममा बाटो पुग्ने भएको छ। द्वन्द्वका कारण निर्माण सुरु भएको लामो समयपछि ती जिल्लामा मोटर बाटो पुग्न लागेको हो। निजी विद्यालयमा कर छली समाचारमा सोही पत्रिका लेख्छ, उपत्यकाका बढी शुल्क लिने निजी विद्यालयहरूले 85 देखि 90% सम्म कर छल्ने गरेको एक सरकारी अध्ययनले देखाएको छ। अर्थ मन्त्रालय मातहतका निकायले ललितपुर र काठमाडौँका 15 विद्यालयमा गरेको वित्तीय र गैर वित्तीय सर्वेक्षणमा यो नतिजा आएको सम्बद्ध अधिकारीहरूले बताएका छन्। प्रधानमन्त्रीको कुराले काङ्ग्रेस फकिएन विषयमा नेपाल समाचार पत्र लेख्छ, सहमति बिना अध्यादेश जारी गरेमा प्रतिकार गर्ने चेतावनी नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको छ। प्रधानमन्त्री दाहालले नेपाली काङ्ग्रेससँग छलफल गर्न आमन्त्रण गरेपछि पार्टी सभापति गिरिजाप्रसाद कोइरालाको प्रतिनिधि बनेर बुधबार बिहान काङ्ग्रेस उपसभापति रामचन्द्र पौडेल र डाक्टर रामशरण महत प्रधानमन्त्री निवास बालुवाटारमा जानुभएको थियो। नयाँ संविधानको मूल आधार स्वच्छ बहुदलीय प्रतिस्पर्धा शीर्षकमा गोरखापत्र लेख्छ, प्रमुख राजनैतिक शक्तिको नेतृत्व पंक्ति नयाँ संविधानको मूल आधार स्वच्छ बहुदलीय प्रतिस्पर्धा सहितको प्रजातान्त्रिक प्रणाली हुनुपर्नेमा सहमत देखिएको छ। नेतृत्व पंक्तिले राष्ट्रिय एकता र अखण्डतालाई बलियो बनाउने संघीयता, प्रेस स्वतन्त्रता, मानवाधिकार, राज्यका अङ्गबीच शक्ति सन्तुलन र नियन्त्रण, वैचारिक स्वतन्त्रता, सामाजिक न्याय लगायतका हुनुपर्ने विचार व्यक्त गर्नुभयो। मन्त्री परिषदको बैठक तेस्रो पटक स्थगित समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, अध्यादेश जारी गर्ने विषयमा सत्तासीन दुई ठूला घटक माओवादी र एमाले बीच सहमति हुन नसकेपछि मन्त्री परिषदको बैठक तेस्रो पटक पनि बुधबार स्थगित भएको छ। यसअघि अध्यादेशमा सहमति हुन नसकेकै कारण गत शुक्रबार र आइतबार डाकिएको बैठक पनि स्थगित भएको थियो। ऋषि फिरौती उठाउन सक्रिय थिए समाचारमा नयाँ पत्रिकाले प्रमुख समाचारको रूपमा छापेको छ। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमला रणवीर सेनाका लागि काठमाडौँका एक व्यापारीसँग 40 लाख रकम फिरौती उठाउन सक्रिय रहेको प्रहरीले खुलासा गरेको छ। हात हतियार तथा खर खजना मुद्दामा अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले धमलालाई 14 दिनको थुनुवा पुर्जी दिएको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.